सेकेन्ड ह्यान्ड बाइक लिँदा के कस्तो कुराहरू ध्यान पुऱ्याउनु पर्ने हुन्छ। सो चेसिस चाहिँ एकदमै याद गरेर लिनुहोस् है, चेसिस कतै भाँचेको छ कि क्र्याक छ कि, किनभने यो चेसिस यस्तो भइदियो भने यो बाइक पास गर्न मिल्दैन है। इन्जिन बनाउने बेला भयो बाइकको है, वाइट स्मोक फालिरहेछ भने यो कुरा चाहिँ एकदम याद गराउनुहोस् है। There must be initial power क्या, इनिसियल पावर चाहिँ एकदमै हुनु नै पर्छ क्या ड्युक केटिएमको बाइकहरूमा होइन, नत्र भए चाहिँ there must be some problem क्या विथ this bike है।
So hello अनि what is up everyone, it's your boy Bhuwan अनि welcome back to my channel है। सो होप तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला है, अनि म पनि सन्चै बिसेको छु। अनि thank you so much guys है, तपाईँ सबैजनालाई thank you so much. Like अब 2K subscriber पनि पुऱ्याइदिनु भयो मेरो है। We are now 2K YouTube family है। अनि यति सर्ट टाइममा यति धेरै सब्सक्राइबर गरिदिनु भयो है, त्यसको लागि चाहिँ एकदमै thank you है तपाईँ सबैजनालाई, टु अल my subscribers होइन, अनि to them also who watch my video है। भिडियोहरू यति राम्रो मन पराइदिइराख्नु भएको छ तपाईँहरूले होइन, अनि इन्स्टातिर पनि डिएम गरिराख्नु भएको हुन्छ है, तपाईँ सबैजना इन्फर्मेटिभ लाइक इन्फर्मेसनहरू केही छ भने सोधिराख्नु भएको हुन्छ होइन, एकदमै खुसी लाग्छ क्या हुन्छ नि। अब राम्रो काम गर्दै हुनुहुन्छ, यस्तै गरेर गर्दै जानु, तपाईँको भ्लग एकदम राम्रो लाग्छ भनेर भन्नुहुन्छ क्या कतिजनाले, अनि उहाँहरूलाई पनि thank you very much है। सो मेरो च्यानल खोल्नुको मेन मोटिभ नै यही नै थियो नि त, कि लाइक तपाईँहरू सबैजनालाई केही इन्फर्मेटिभ भिडियोजहरू दिउँ होइन, मैले थाहा पाएको कुराहरू तपाईँहरूसँग सेयर गरौँ भनेर नै मैले युट्युब च्यानल स्टार्ट गरेँ हो नि त। सो त्यही टपिकमा चाहिँ अब आज चाहिँ म के भिडियो बनाउँदैछु भनेर तपाईँहरूले सायद यो टपिक हेरेर पनि, टपिक अनि यो थम्बनेल हेरेर पनि थाहा पाइ नै सक्नुभयो होला है कि आजको भिडियो के को बारेमा हो भनेर। सो नर्मली भन्नुपर्दा आज चाहिँ म अनि मेरो भाइ चाहिँ यता यो शिवपुरीतिर जाँदैछौँ क्या, यो बुढा नीलकण्ठभन्दा माथि है। सो आजको भिडियो चाहिँ के छ भनेपछि कि लाइक सेकेन्ड ह्यान्ड बाइक किन्दा के के कुरामा ध्यान दिनुपर्छ क्या, अर लाइक मेन भन्नुपर्दा सेकेन्ड ह्यान्ड ड्युक किन्दा क्या, केटिएमको कुनै सेकेन्ड ह्यान्ड बाइक किन्दा के के कुरामा ध्यान दिनुपर्छ र के के कुरा हेर्नुपर्छ लिनुभन्दा पहिला भनेर चाहिँ भिडियो बनाउनु लागिरहेको छु है। Because मैले पनि मेरो बाइक ब्रान्ड न्यू लिएको होइन नि त, मैले पनि सेकेन्ड ह्यान्ड नै लिएको हो मेरो बाइक। अनि अब मैले चाहिँ कुनै कुनै प्रब्लमहरू फेस गर्नु पऱ्यो क्या, जुन मेरै गल्तीले गर्दा क्या, मैले राम्रोसँग चेक गरेको भएर हेरेर विचार पुऱ्याएर लिएको भए चाहिँ मलाई त्यो कुराहरूमा चाहिँ घाटा हुँदैन थियो क्या। बट मैले घाटा सहनु पऱ्यो है, because अब मेरै गल्ती थियो, राम्रोसँग नहेरेर लियो बाइक है। सो अब तपाईँहरूलाई चाहिँ त्यही सेम प्रब्लम नहोस् भनेर मैले चाहिँ यो भिडियो बनाइदिइरहेको छु होइन। अनि सो त्यही हो, अहिले चाहिँ यो यहाँ यो महाराजगञ्ज चोकनिर पुग्यौँ। अब यहाँबाट चाहिँ सिधै हामी उता बुढा नीलकण्ठ जानेतिर जान्छौँ। सो आजको यो भिडियो चाहिँ मेन चाहिँ अब यो यही सेकेन्ड ह्यान्ड बाइक लिँदा के गरेर लिने र कसरी लिने भनेर मात्रै बनाउनु खोजेँ अब मैले होइन। अब त्यसमै यो शिवपुरी नेसनल पार्कतिर पनि अलिकति घुमिदिउँ न भनेर हो। अनि त्यसको लागि चाहिँ अलिकति अब यो हुन्छ नि लाइक खाली ठाउँ क्या, लाइक कोही मान्छे धेरै मान्छेहरू नभएको त्यस्तो ठाउँ खोजे हो क्या मैले। सो त्यहाँ माथि शिवपुरी नेसनल पार्कतिर त अब त्यस्तो धेरै भिड पनि हुँदैन नि त, अनि त्यहाँ धेरै मान्छेहरू पनि त्यति चहल पहल हुँदैन नि त। सो त्यहाँ गएर कुनै एउटा ठाउँमा रोकेर भिडियो बनाऊँ कि भन्ने सोचिरहेको छु। अहिले चाहिँ यहाँ महाराजगञ्ज चोकमा पुगिरहेको छौँ हामी है। अब यहाँदेखि सिधै माथि यो बुढा नीलकण्ठ जानेतिर जान्छौँ। यो हात्तीगौडा भन्छ क्यारे बिचमा यो ठाउँको नाम है, हात्तीगौडा हुँदै बुढा नीलकण्ठ जानेतिर जाँदैछु है। सो त्यही हो।
So as we reached our destination है, ठाउँमा पुगिसक्यौँ हामी। अनि अब यहाँबाट चाहिँ सेकेन्ड ह्यान्ड बाइक लिँदा के कस्तो कुराहरू ध्यान पुऱ्याउनु पर्ने हुन्छ, के के कुराहरू मेनली चेक गर्नै पर्ने हुन्छ भनेर चाहिँ मैले आज यो भिडियो बनाउन खोजेको हो खासमा है। अनि सो फर्स्ट अफ अल होइन, इफ तपाईँ कुनै सेकेन्ड ह्यान्ड बाइक लिँदै हुनुहुन्छ भने अर सेकेन्ड ह्यान्ड केटिएमकै बाइक लिँदै हुनुहुन्छ भने first thing you have to check is कि लाइक बाइकको आउटर लुक्स कस्तो छ क्या, लाइक स्क्रैचहरू के कस्तो छ होइन, अब नर्मल स्क्रैचहरू छ कि माइनर स्क्रैचहरू छ कि है, अब लाइक हुन्छ नि अलिक धेरै नै फुटेकोहरू यताउता नै छ कि होइन, कस्तो छ त्यो चाहिँ हेर्नुपर्छ होइन। अनि बडी चाहिँ एकदम राम्रो भएको बडी लिँदा राम्रो है, धेरै खर्च गर्नु पर्दैन होइन त्यस्तो भयो भने। सो फर्स्ट थिङ is कि बाइकको लुक्स कस्तो देखिरहेको छ त्यो हेर्नु पऱ्यो है बाइकमा। अनि सेकेन्ड थिङ is कि लाइक बाइकको इन्डिकेटर्सहरू अनि स्टार्टहरू, अन अफहरू अनि यो इग्निसन बटनहरू यिनीहरूले काम गरिरहेको छ कि छैन होइन, अनि साइड लाइटहरूले काम गरिरहेको छ कि छैन है, अनि त्यो हेर्नु पऱ्यो सेकेन्ड थिङ चाहिँ है। अनि अनदर थिङ is कि लाइक होइन, बाइकको टायर्सको सिचुएसन कस्तो छ क्या है, लाइक हुन्छ नि टायर्सहरू कस्तो छ। अब यो चाहिँ मैले अस्ति भर्खरै चेन्ज गरेँ एमआरएफको टायर होइन। अनि बाइकको टायरको ग्रिप्सहरू कस्तो छ होइन, अब धेरै नै युज भइसकेको छ कि होइन, चेन्ज गर्नुपर्ने खालको छ कि त्यो पनि हेर्नु पऱ्यो क्या। अर्को थिङ भनेको चाहिँ होइन, अर्को चिज भनेको चाहिँ अब मेरो अगाडिको टायर चाहिँ चेन्ज गर्ने बेला नै भइसक्यो है, अनि त्यो चाहिँ हेर्नु पऱ्यो है। अब because it cost अलि धेरै नै नि त, अब केटिएमको टायरहरू अब ड्युकको चेन्ज गर्नु पऱ्यो भने it cost around 10 to 11,000 क्या अगाडि र पछाडिको गरेर। सो त्यो चिज चाहिँ हेर्नु नै पऱ्यो है। सो टायरै हेर्दा पनि रिम हुन्छ नि, रिम पनि हेर्नु पऱ्यो है, रिम कतै बाङ्गेको छ कि कतै चर्केको छ कि है आफ्नो बाइकको। अब लिने नै भइसक्यो भने बाइक त होइन, यो एलोयहरू चाहिँ हेर्नु पऱ्यो है, कतै बाङ्गेको छ कि कतै चर्केको छ कि, यताबाट पनि उतापट्टिबाट पनि है, अगाडिको र पछाडिको दुवै हेर्नु पऱ्यो है। Because यसको रिमहरू केटिएमको रिमहरू अलिकति कच्ची नै छ क्या है, त्यति साह्रो बलियो छैन जस्तो अरू बाइकहरूको छ। नर्मल्लीको खाल्डोहरूमा पनि हाई स्पिडमा गएर परिदियो भने like it will break down क्या, ब्रेकडाउन हुनसक्छ होइन। अनि अब अझै टायरतिरै जाऊँ है। अब यता के हेर्न सकिन्छ भनेपछि अर्को भनेको यो सकहरू छ नि, सकहरूबाट ब्रेक ओइल लिक भइरहेछ कि भनेर पनि चेक गर्नु पऱ्यो है। कस्तो हुन्छ नि ओइल सिलहरू टुटिसकेको हुन्छ होइन, अनि ओइल सिलहरू टुटेर ब्रेक ओइल लिक भएको हुनसक्छ क्या। अरू यो सकको यो रडहरू नै खिसकेको हुनसक्छ होइन, अब सेकेन्ड ह्यान्ड बाइक लिँदै हुनुहुन्छ भने त है। अनि त्यो पनि हेर्नु पऱ्यो कस्तो छ भनेर है। अनि अनदर थिङ, यो जुन यो डिस्क प्लेट हुन्छ नि अगाडि र पछाडि दुवै है, यो एउटा लेयर हुन्छ होइन, यो एउटा लेयर र यो लेयर बराबर नै हुनुपर्ने हुन्छ क्या, धेरै खाल्डो भएको हुनु हुँदैन क्या। यो चिज चाहिँ युज भइराख्ने हो होइन यो लेयर चाहिँ। अनि अब यो लेयर चाहिँ अब धेरै नै गहिरो छ भने ब्रेकहरूले राम्रोसँग काम गर्दैन है अभियसली पनि। So this is the main thing है, यो पनि एकदमै हेर्नुपर्ने हुन्छ है। अनि ब्रेक प्याडहरू त अब आफूले हेर्दा पनि हुन्छ है, कतिको खिया छ भनेर। अब अलि धेरै नै खिया छ भने पनि अब यो त चेन्ज गर्न मिलि नै हाल्छ होइन। So this is brake pad है, यो चाहिँ चेन्ज गर्न मिलि नै हाल्छ। So not that much big problem है यो भनेको चाहिँ। अनि रिमहरूको कुरा मैले भनिदिइ नै हालेँ, टायर भनिदिइ नै हालेँ। अनि अनदर थिङ भनेको यो जुन यो मेन यो बुसेसहरू हुन्छ नि, यो अन्त बेरिङ्सहरू हुन्छ, मेन बेरिङ्सहरू, कैँची बेरिङहरू, अनि यो पनि हेर्नुपर्ने हुन्छ क्या। यिनीहरूको चाहिँ केटिएम बाइकहरूको के प्रब्लम छ भने यिनीहरू चाहिँ अलिक धेरै नै चाँडो गइदिन्छ क्या। सो यो हेर्नको लागि चाहिँ होइन, बाइक यस्तो स्ट्यान्डमा एकतिरबाट ढल्काएर अगाडि गरेर यो पछाडिको टायरलाई यस्तो यस्तो हल्लाउँदा हुन्छ क्या। अब कस्तो छ, मुभमेन्ट आइरहेछ कि छैन, अर लाइक यस्तो यहाँनिर हातले आफूले हल्लाउनु भयो भने पनि लाइक हल्लिरहेको छ कि छैन भनेर हेर्दा हुन्छ। अब मेरो चाहिँ स्टेबल छ है, मेरो चाहिँ हल्लिरहेको छैन। सो त्यो भनेको चाहिँ हाई स्पिडमा जाँदा, हाई स्पिडमा हुँदा चाहिँ अलिकति बिचमा बाटो अलिकति बिग्रेको जस्तो आइदियो भने चाहिँ that will make you in trouble है। लाइक बाइकमा मुभमेन्ट आउन सक्छ, बाइक हल्लिन सक्छ क्या, स्टेबल हुँदैन बाइक है। अनि अनदर थिङ है, बाइकको तल बडीबाटै भनौँ, यो जुन चेन पकेट छ नि, यो चेन पकेट कस्तो छ भनेर हेर्नु पऱ्यो है। यो चेन पकेटको दाँतीहरू हेरिराख्नु भयो होला। सो यो दाँतीहरू कतिको मोटो छ भनेर हेर्नु पऱ्यो क्या। मेरो त अब अस्ति भर्खर नै चेन्ज गरेँ होइन, यो चाहिँ खिएर पातलो भइदिन्छ क्या। अनि यस्तो यो समातेर हेर्नु भएन नि, यहाँनिर मुभमेन्ट आइदिन्छ क्या। अब मेरो त त्यस्तो मुभमेन्ट छैन है, because मैले अस्ति नै चेन्ज गरेँ, अस्ति भर्खरै। सो यो चेन्ज पकेट पनि चेक गर्नु पऱ्यो है, कस्तो छ भनेर। It cost around 7,500 है सोरुममा, तर बाहिर लिनुभयो भने चाहिँ 3,000, 3,500मा पनि पाइन्छ है। अनि अनदर थिङ this सक है, यो सकको के भन्छ, यो सक चाहिँ राम्रोसँग काम गरिरहेको छ कि छैन है, लिकेज भइरहेको छ कि, यस्तो आफू माथि चढेर पनि होइन यस्तो दबाएर ट्राई गर्दा पनि हुन्छ है। सो it's all perfect है मेरो चाहिँ। अनि अनदर थिङ, मैले यो बाइक लिँदा मैले फेस गरेको problem and one main problem है, केटिएमको चेसिस है, यहाँ देखिरह होला है तपाईँहरूलाई। सी मेरो यो केटिएमको चेसिस भाँचेको थियो क्या अलरेडी है, मैले याद गरिनँ लिने बेला है। So this is the main thing क्या, इफ केटिएमको बाइक लिँदै हुनुहुन्छ भने केटिएमको बाइक अलिकति एक्सिडेन्ट भएको र कहीँ लडेको छ र ठुलो लेग गार्ड हाल्नु भएको छ भने यो चेसिस चाहिँ ब्रेकडाउन भइ नै हाल्छ क्या है।
अनि मैले धेरै मान्छेहरूको बाइकमा हेरेको छु यो प्रब्लम चाहिँ है, केटिएमको बाइकमा। सो चेसिस चाहिँ एकदमै याद गरेर लिनुहोस् है, चेसिस कतै भाँचेको छ कि क्र्याक छ कि, किनभने यो चेसिस यस्तो भइदियो भने यो बाइक पास गर्न मिल्दैन है। यातायात कार्यालयमा जानुभयो भने बाइक पास गरिदिँदैन है, फर्स्ट कुरा। अनि अब मेन थिङ इन्जिन है, बाइकको आउटर लुक्स यताउता सबै हेरिसक्यो, अब इन्जिन पनि त हेर्नु पऱ्यो होइन। सो मेन थिङ फर्स्टमा इन्जिन के हेर्नु पऱ्यो भने कहीँबाट ओइल लिकेज त भइरहेको छैन नि इन्जिन ओइल भनेर सबै ठाउँबाट हेर्नु पऱ्यो है। सो यताबाट नि हेर्दा हेर्नु पऱ्यो है, एन्ड then यताबाट पनि हेर्नु पऱ्यो क्या, लाइक इन्जिन ओइल कतैबाट लिकेज त भइरहेको छैन, अनि बाइकमा इन्जिन ओइल जति हुनुपर्ने त्यति त छ भनेर चाहिँ हेर्नु पऱ्यो क्या। अनि बाइक यस्तो सिधा गर्दा चाहिँ होइन, यस्तो हातले सिधा गर्नु भने यहाँनिर एउटा इन्जिन ओइलको लेभल देखिन्छ क्या, अनि त्यहाँनिर इन्जिन ओइल छ कि छैन पनि हेर्दा हुन्छ है। अनि अनदर थिङ इन्जिनकै बारेमा हेर्दा बाइक स्टार्ट त अभियसली नै गर्नुहुन्छ नै तपाईँहरूले है। बाइकलाई न्युट्रलमा राखौँ पहिला है। So I put in on neutral. अब बाइकको साउन्ड चाहिँ कस्तो आइरहेछ है, एन्ड बाइक लाइक रेभ गर्दा हुन्छ नि धुवाँ फालिरहेछ कि छैन है, त्यो पनि हेर्नु पऱ्यो क्या। लाइक हुन्छ नि अब यति रेभ गर्दा इफ एकदमै वाइट स्मोक फालिरहेछ भने its engine needs to repair है, इन्जिन बनाउनु बेला भयो बाइकको है, वाइट स्मोक फालिरहेछ भने। अनि बाइक स्टार्ट गर्दा लाइक केटिएमहरू बाइकहरूको चाहिँ कस्तो छ भने साइलेन्ट इन्जिन भएको बाइक होइन क्या योहरू, लाइक पल्सरहरू अनि यो यामाहाहरू R15हरू यिनीहरूको जस्तो एफजेडहरू यिनीहरूको जस्तो साइलेन्ट इन्जिन भएको बाइक चाहिँ होइन यो केटिएमको है। त्यहाँनिर अलिकति सानो साउन्ड किट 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 किटवाला साउन्ड इन्जिनबाट आउँछ नै क्या, यो नोइसवाला नै इन्जिन हो क्या होइन। ब्रान्ड न्यू बाइकमा हेर्नुभयो भने आउँछ, पुरानो बाइकमा हेर्नुभयो भने पनि आउँछ क्या, बट त्यो कतिको आइरहेछ भनेर चाहिँ आफूले थाहा पाउनु सक्नु पऱ्यो है। कुनै अरूको साथीको बाइक हेर्नुहोस् होइन, त्यसमा कतिको साउन्ड आइरहेछ, अनि अब तपाईँहरूले लिनु लागेको बाइकमा हेर्नुहोस्, इफ धेरै नै बढी साउन्ड आइरहेछ भने त्यहाँनिर तपाईँले के भन्छ यो केम चेनहरू अनि केम साफ्टहरू यिनीहरू चेन्ज गर्नुपर्ने हुनसक्छ है। अनि रिपेयर हुन्छ, बट किन पैसा खर्च गर्नुहुन्छ होइन, पैसा खर्च गर्नुको कुनै पनि उद्देश्य छैन नि त, सो त्यो पनि हेर्नु पऱ्यो है। अनि अनदर थिङ तपाईँले यो मिटरहरू अन गरेर हेर्दा हुन्छ है, लाइक यो यसले राम्रोसँग प्रपर वर्क गरिरहेको छ कि छैन है, that means यसले प्रपर। अनि यो एफआई पनि चेक गर्दा हुन्छ लिँदा है, लाइक यस्तो ट्याङ्क किनेर हल्का कान लिएर सुन्नुभयो भने तपाईँले यो इग्निसन अन गर्दा there is a little sound, like टिटवाला beep जस्तो एउटा साउन्ड हुन्छ, that beep sound होइन, त्यो आइरहेको छ कि छैन, that means एफआईले काम गरिरहेको छ कि छैन है, त्यो एफआई अन भएको क्या त्यो बिप साउन्ड आउनु भनेको होइन। अनि नर्मली एक्सिलेटर वायरहरू हेर्नु सकि नै हाल्नुहुन्छ, अनि एक्सिलेटर वायरहरूको यहाँनिर हुन्छ है, अनि यो कस्तो कन्डिसनमा छ त्यो पनि हेर्दा हुन्छ है। एक्सिलेटर वायरहरू, क्लच वायरहरू होइन, यो सबै हेर्न सकिहाल्नुहुन्छ, यो नर्मल भइहाल्यो। अनि मेन इम्पोर्टेन्ट थिङ है, ड्युक भनेको 200 सिसीको सबैभन्दा पावरफुल बाइक हो क्या। इनिसियल पावर भनेको ड्युकको एकदमै धेरै छ क्या, ड्युकको इनिसियल पावर होइन। सो त्यो इनिसियल पावर अब तपाईँले नर्मल्ली कुनै तपाईँको साथीले कसैले होइन पहिल्यै पनि ड्युक चलाइरहेको छ भने उहाँलाई ल्याएर पनि चेक गराउन सक्नुहुन्छ है, लाइक लिएर जान सक्नुहुन्छ क्या लिने ठाउँमा, यसको इनिसियल पावर कति छ हेर त भनेर हेर्न सक्नुहुन्छ क्या। नर्मली अरू बाइक चलाइरहेको मान्छेले इनिसियल पावर यो ठिक हो कि होइन भनेर अलिकति छुट्याउनु गाह्रो हुन्छ नि त। सो अलरेडी कुनै बाइक मान्छेले तपाईँको साथीले केटिएमको बाइक युज गरिरहेको छ भने उसलाई लिएर जाँदा झन् राम्रो क्या, बेटर होइन। लाइक यसको इनिसियल पावर कति छ भनेर थाहा पाउनु उसलाई सजिलो हुन्छ क्या। इफ त्यो इनिसियल पावर कम छ भने there must be problem in clutch plate, कि त क्लच प्लेटमा कुनै प्रब्लम हुनसक्छ, कि त फ्युल पम्पमा कुनै प्रब्लम हुनसक्छ, कि त यसको एउटा O2 sensor भन्ने हुन्छ त्यसमा एउटा प्रब्लम हुनसक्छ क्या। अनि यो तिनै चिजहरू भनेको एकदमै एक्सपेन्सिभ छ क्या फेरि, लाइक त्यो फ्युल पम्प बिग्रियो भने 10-12 हजार चान्स पर्छ, त्यो रिपेयर हुँदैन फर्स्ट कुरा होइन, ढिक्कै चेन्ज गर्नुपर्छ होइन, त्यसको 10-12 हजार पर्छ है। अनि क्लच प्लेटको अराउन्ड तपाईँहरूलाई 4,000 to 5,000 पर्न सक्छ। अनि O2 sensor बिग्रेको रहेछ भने चाहिँ O2 सेन्सरको 7,500 चान्स पर्छ क्या। सो यो कुरा चाहिँ एकदम याद गराउनुहोस् है, there must be initial power क्या, इनिसियल पावर चाहिँ एकदमै हुनु नै पर्छ क्या ड्युक केटिएमको बाइकहरूमा होइन, नत्र भए चाहिँ there must be some problem क्या विथ this bike है।
सो this is it है गाइस, अब हामी चाहिँ घर फर्किँदैछौँ। होप तपाईँहरूले फुल भिडियो हेर्नुभयो होला।
अनि अब पुरानो मोडलको कुनै ड्युक BS4 इन्जिनको ड्युक कुनै लिँदै हुनुहुन्छ भने चाहिँ यो कुराहरू चाहिँ अभियसली याद गर्नुहोस् है लिने बेला। सो जुन जुन प्रब्लमहरू मैले फेस गर्नु परेको थियो नि, त्यो प्रब्लमहरू चाहिँ तपाईँहरूले फेस नगर्नु परोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। सो त्यही हो है, आजको भिडियो चाहिँ अलिकति इन्फर्मेटिभ काइन्ड अफ भिडियो थियो। सो यसरी नै सपोर्ट गरिदिइराख्नु होला। अनि अब त हामी 2K family भइसक्यौँ युट्युबमा होइन। सबै तपाईँहरूको सपोर्टले र मायाले गर्दा नै हो। यसरी नै आउँदो समयमा पनि माया गरिराख्नु होला। म पनि यसरी नै भिडियोहरू तपाईँहरूलाई काम लाग्ने भिडियोहरू, इन्फर्मेटिभ भिडियोहरू अनि ठाउँहरू एक्सप्लोर गरेको भिडियोहरू राखिराख्छु है। सो त्यही हो, do not forget to subscribe to our YouTube channel है। अनि साथीभाइहरूसँग पनि सेयर गर्नुहोस् इफ उहाँहरू पनि कुनै लिने प्लानमा हुँदै हुनुहुन्छ र सजेसन माग्दै हुनुहुन्छ भने तपाईँहरूले उहाँहरूलाई नि सेयर गर्न सक्नुहुन्छ होइन। सो त्यही नै थियो आजको भ्लग। सबैजना राम्रोसँग बसिदिनु होला घरमा है, अनि अनावश्यक रूपमा यताउतातिर नजानु होला, अनि गए पनि एकदम सेफ्टी प्रिकसन्सहरू युज गर्नु होला। सो त्यही थियो आजको भ्लग है। अनि तपाईँहरू सबैजनालाई धेरै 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 माया है। अनि त्यही हो, बाई गाइज।